हेलो गाइज, म अशोक चौधरी, तपाईहरुले मेरो channel Study of Diploma in Civil इन्जिनियरिङमा स्वागत गर्दछु। आज चाहिँ हामी डेरिभेटिभको चाहिँ पहिलो लेक्चर हामी स्टार्ट गर्नेछौँ हैन। यसमा चाहिँ हामी डेरिभेटिभको इन्ट्रोडक्सन, कन्सेप्ट अनि त्यसपछि त्यसको डिफिनिसन र त्यसको फर्मुला अनि त्यसको रिलेटेड प्रब्लम हामी सोल्भ गर्नेछौँ हैन। पहिला चाहिँ हामी डेरिभेटिभको चाहिँ इन्ट्रोडक्सन हेर्छौँ। त्यसको इन्ट्रोडक्सन के हो भन्दाखेरि पहिला चाहिँ यसको इन्ट्रोडक्सन भन्दाखेरि the concept of derivative was first introduced by Newton 1642 देखि चाहिँ 1727 सम्म हैन। र चाहिँ अल्सो चाहिँ लेबनिजले चाहिँ 1646 देखि 1716 मा चाहिँ उहाँहरूले चाहिँ यो डेरिभेटिभ चाहिँ पत्ता लगाउनु भयो हैन। अनि अब डेरिभेटिभको मिनिङ के हो भन्दाखेरि अब यहाँ हामी हेर्छौँ। मिनिङ भन्दाखेरि the rate of change of dependent component with respect to the rate of change of independent component denoted by dy by dx। अब यसमा हेर्दाखेरि डिपेन्डेन्ट इन्डिपेन्डेन्ट के हो, अब यो बुझ्नको लागि पहिला हामी यहाँ एउटा फङ्सन लिन्छौँ हैन। सपोज फङ्सन एउटा लिन्छौँ हामी y equal to भनौँ न 4x लिन्छौँ हैन। अब यसमा हेर्दाखेरि हाम्रो यति छ हैन, y equal to 4x छ। अब यसमा हेर्दाखेरि हाम्रो यो x भनेको हाम्रो इन्डिपेन्डेन्ट हुन्छ, इन्डिपेन्डेन्ट, र यहाँ y भन्दाखेरि डिपेन्डेन्ट हुन्छ। अब यसमा यो किन इन्डिपेन्डेन्ट भयो भन्दाखेरि यो चाहिँ अरूमा डिपेन्ड हुँदैन, बरु आफू चेन्ज हुन्छ हैन। यो भेरिएबल हो, दुईटै भेरिएबल हो। यो आफू चेन्ज हुँदाखेरि चाहिँ यो चेन्ज हुन्छ, यो चेन्ज हुँदाखेरि यो चेन्ज हुन्छ भन्नाले यो y चाहिँ x मा डिपेन्ड गर्यो हैन, त्यही भएर यो डिपेन्डेन्ट हो। Y ले चाहिँ डिपेन्ड गर्छ, अरूमा डिपेन्ड गर्यो, त्यही भएर यो डिपेन्डेन्ट भयो हैन। र x चाहिँ अरूमा डिपेन्ड गर्दैन भन्नाले यो आफू चेन्ज हुन्छ तर अरूमा चाहिँ डिपेन्ड हुँदैन, त्यही भएर यो चाहिँ इन्डिपेन्डेन्ट भयो। अब यसैको खेल हो कि डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट खेल हो। अब यसमा के भन्दैछ भन्दाखेरि the rate of change of dependent component with respect to the rate of change of independent component and denoted by dy by dx। अब यसमा हेर्दाखेरि यो चाहिँ हाम्रो यो सेन्टेन्सले के मिनिङ दिँदैछ भन्दाखेरि अब चाहिँ रेट अफ चेन्ज छ हैन, अब डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको चाहिँ रेसियो छ भनेपछि अब हामीसँग y equal to 4x एउटा फङ्सन छ हैन। अब सपोज यसमा हामी हल्का चेन्ज गर्छौँ हैन, स्मल इन्क्रिजमेन्ट के हो त्यो हामी बुझ्छौँ। अब सपोज यहाँ 4x मा चाहिँ हामी हल्का चेन्ज गर्छौँ हैन, यसमा हल्का थप्छौँ, हल्का बढाउँछौँ या त घटाउँछौँ भन्नाले हल्का चेन्ज गर्छौँ। डेल्टा एक्स, यसले डेल्टा भन्छौँ हामी, डेल्टा एक्स। डेल्टा एक्सले एकदम सानो सानो भ्यालुलाई चाहिँ जनाउँछ हैन, एकदम सानो छ। हामी एकदम सानोलाई चाहिँ हामी सपोज यसमा एड गर्छौँ। अब यसमा एड गर्दाखेरि अब वाइमा पनि त केही चेन्ज हुन्छ हैन, वाइमा पनि त चेन्ज हुन्छ, डेल्टा why हुन्छ। अब यो जुन चेन्ज हुन्छ नि हामीसँग डेल्टा why र डेल्टा एक्स, अब यही चेन्जेसको इन्क्रिजमेन्टको चाहिँ रेसियोलाई हामी चाहिँ डेरिभेटिभ भन्ने गर्दछौँ। भन्नाले सरी एक्स डिवाई बाई भन्नाले इन्क्रिजमेन्ट अफ डिपेन्डेन्ट भेरिएबल र चाहिँ रेसियो र चाहिँ इन्डिपेन्डेन्ट इन्क्रिजमेन्टको चाहिँ हामी रेसियोलाई चाहिँ हामी यसलाई नै हामी डेरिभेटिभ भन्छौँ। यो त मिनिङ मात्र हो, हामी डिफिनिसन हेर्छौँ डेरिभेटिभ्स, यसलाई नै हामी चाहिँ डेरिभेटिभ भन्छौँ। अब खासमा भन्नुपर्दा यो चाहिँ हुन्छ नि जुन delta y by delta x हैन, अब यसलाई हामी डेरिभेटिभ भन्छौँ, तर कुन कन्डिसनमा भन्दाखेरि जुन कन्डिसनमा हाम्रो delta x tends to zero, zero भन्नाले यक्स डेल्टा एक्स करिब करिब जिरो हुन्छ क्या, जिरोको एकदम नजिकमा हुन्छ, करिब करिब जिरो लिन्छौँ। त्यो कन्डिसनमा हामी चाहिँ अब यदि हामी यसलाई यसो लेखौँ न delta y by delta x, यसमा हामी लिमिट लिन्छौँ, limit delta x tends to zero। अब यो कन्डिसनमा यदि हामी लिमिट लियो भने त्यो कन्डिसनमा हामी डिवाई बाई डिएक्स लेख्न सक्छौँ। अब यसलाई नै हामी मेन चाहिँ फाइनली डेरिभेटिभ भन्छौँ। भन्नाले हाम्रो डेल्टा एक्स भनेको एकदमै सानो सानो हुन्छ हैन, किनभने हामी यसमा लिमिट लिन्छौँ, लिमिट नलिकन हामी डिवाई बाई डिएक्स लेख्न सक्दैनौँ हैन। त्यही भएर यसमा लिमिट लिँदाखेरि डिवाई बाई डिएक्स लेख्न सक्छौँ अनि त्यो कन्डिसनमा हामी यसलाई डेरिभेटिभ भन्छौँ। अब हामी चाहिँ यसको इन्ट्रोडक्सन र कन्सेप्ट त अब बुझिसक्यो हैन। अब चाहिँ हामी यसको डिफिनिसन हेर्छौँ। डिफिनिसन हामीसँग के छ भन्दाखेरि डिफिनिसन अफ डेरिभेटिभ हैन। अब let y equal to fx, कुनै एउटा फङ्सन लिन्छौँ हामी, be a continuous function, continuous हुनु पर्यो, कन्टिन्युस र डिस्कन्टिन्युस हामी पढिसकेका छौँ हैन, कन्टिन्युस हुनु पर्यो हैन। अब let y equal to fx be a continuous function of independent variable x in same interval, in sorry in some interval where Delta x and delta y are the small increment corresponding to the variable x and y respectively. भन्नाले अब डेल्टा एक्स र डेल्टा why चाहिँ एक्स र वाइ भेरिएबलको चाहिँ इन्क्रिजमेन्ट हो होइन, इन्क्रिजमेन्ट हो। र अब भन्दाखेरि in the limiting position if the ratio भन्नाले यही ratio tends to the definite value, अब डिफिनाइट भ्यालु हुन्छ जुन कन्डिसनमा as delta x tends to 0 हुन्छ होइन, त्यो कन्डिसनमा हाम्रो डिफिनाइट भ्यालु आउँछ, then the limit is said to be a differential coefficient or derivative. अब डिफरेन्सियल कोफिसियन्ट भन्न सक्छौँ या त derivative of y with respect to x। अब यो कन्डिसनमा भन्दाखेरि y with respect to x, अब denoted by dy by dx and define by, अब डिवाई बाई डिएक्स लेख्छौँ होइन। अब लिमिट जबसम्म हामी लिमिट लिँदैनौँ तबसम्म हामी डिवाई बाई डिएक्स लेख्न सक्दैनौँ होइन। यसमा लिमिट लिन्छौँ, limit delta x tends to 0 अनि delta y by delta x अनि इक्वल टु, अब हामी के भन्छौँ भन्दाखेरि लिमिट अनि delta x tends to 0 र फङ्सनमा चाहिँ यो इन्क्रिजमेन्ट होइन, इन्क्रिजमेन्ट भएको फङ्सन माइनस इन्क्रिमेन्ट नभएको फङ्सन अनि डिभाइडेड बाई इन्क्रिजमेन्ट चाहिँ जुन इन्डिपेन्डेन्ट भेरिएबलको चाहिँ इन्क्रिजमेन्टसँग हामी डिभाइड गर्छौँ त्यो कन्डिसनमा हामी त्यसलाई चाहिँ हामी डिवाई बाई डिएक्स भन्छौँ। बुझिराख्नु भएको छ नि? यो मेन हामीसँग बुझ्नुपर्ने यो छ क्या, यो यसैले हामी फर्स्ट प्रिन्सिपल भन्छौँ, फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ। पछि हामी हेर्छौँ, अहिलेलाई यति नै बुझौँ होइन। अब एउटा अझै यहाँ हेर्छौँ, independent variables increment also denoted by h or k। अब जुन इन्डिपेन्डेन्ट भेरिएबल्सको इन्क्रिमेन्ट हुन्छ नि, जुन डेल्टा एक्स हामी भन्छौँ, त्यसलाई एचले पनि जनाउँछ, केले पनि जनाउँछ होइन। डेल्टा एक्स हामी एच पनि लेख्न सक्छौँ या त के पनि लेख्न सक्छौँ। त्यो कन्डिसनमा हेर्दाखेरि हामी यहाँ डेल्टा एक्सको ठाउँमा हामी एच लेख्न सक्छौँ अनि एक्स प्लस एच हुन्छ र minus fx divided by h हुन्छ। यतिलाई हामी चाहिँ के भन्छौँ? Dy by dx. अब नोटमा हेरौँ। नोटमा यहाँ के दिएको छ हामीलाई? The derivative of y with respect to x can also be denoted by dy by dx, f यहाँ ड्यास छ, एफ ड्यास एक्स या त d fx by dx अथवा डिवाई अथवा why why dash छ यहाँ, why dash या त फेरि वाइ माथि पनि ड्यास अनि इटिसी। यतिलाई हामी चाहिँ डिनोटेड गर्छौँ। तर जेनरली हामी चाहिँ मेन डिवाई बाई डिएक्सले चाहिँ बढी चाहिँ डिनोटेड गर्छ होइन। तर डिनोटेड गर्नलाई चाहिँ हामी यसले पनि गर्न सक्छौँ, यसले पनि गर्न सक्छौँ, तर मेन चाहिँ हाम्रो यो छ। हामीले चाहिँ अब डेरिभेटिभको डिफिनिसन पनि हेरिसक्यो होइन। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी डेरिभेटिभको फर्स्ट प्रिन्सिपल हेर्छौँ कस्तो हुन्छ भन्दाखेरि derivative from the definition or first principle। अब यसले डिफिनिसन मेथड या त फर्स्ट प्रिन्सिपल मेथड पनि भन्छ होइन। अब यसमा के छ भन्दाखेरि let y equal to fx be the continuous function of x where as delta x and delta y be the corresponding small increment in the variable x and y respectively। अब delta x and delta y चाहिँ यसको यक्स र वाइको चाहिँ भेरिएबल छ होइन, भेरिएबलको चाहिँ इन्क्रिजमेन्ट छ, स्मल इन्क्रिजमेन्ट छ होइन। अब नाउ अब हामी के भन्न सक्छौँ भन्दाखेरि अब वाइमा चाहिँ डेल्टा why हामी जोड्छौँ र एफएक्समा चाहिँ हामी एक्समा चाहिँ डेल्टा एक्स हामी जोड्छौँ। अब यसमा जोड्दाखेरि यसमा पनि केही चेन्जेस हुन्छ होइन। र यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो डेल्टा वाइले चाहिँ यतै छोड्छौँ होइन, यो माइनसलाई के अरे यो वाइले चाहिँ यता माइनसमा लग्छौँ होइन। र डेल्टा why भन्नाले यो वाइले चाहिँ यहाँ माइनसमा लग्यौँ। अनि अब भन्दाखेरि यो वाइ भनेको त हाम्रो यहाँ छ होइन, y equal to fx, अनि त्यही भएर वाइले चाहिँ हामी एफएक्स लेख्छौँ। अब चाहिँ हामी डिवाई बाई के अरे डिवाई त छँदैछ होइन। अब दुवैतिर चाहिँ हामी के गर्छौँ, डेल्टा एक्सले चाहिँ हामी डिभाइड गर्छौँ होइन। यसमा पनि अब delta y divided by delta x र यसमा पनि डेल्टा एक्सले डिभाइड गर्यो होइन। अब चाहिँ हामी लिमिट लिन्छौँ। लिमिट नलिकन त हामी डिवाई बाई डिएक्स लेख्न सक्दैनौँ होइन। त्यही भएर हामी लिमिट लिन्छौँ बोथ साइडमा होइन। अब यता पनि लिमिट लियौँ र यो साइडमा पनि हामी लिमिट लियौँ। अनि अब यति लिमिट लिइसकेपछि यसले डिवाई बाई डिएक्स लेख्न मिल्यो होइन। र यसमा हेर्दाखेरि हामी लिमिट लियौँ अनि यति हुन्छ। अब if limit exist, अब यसमा लिमिट एक्जिस्ट गर्यो भने बल्ल हामी यसलाई चाहिँ डेरिभेटिभ भन्न सक्छौँ होइन। नत्र त अनडिफाइन्ड आएपछि त त्यसको त कुरै सकिन्छ होइन, त्यो त सोल्भै गर्न पाइएन होइन। र अब यहाँ के छ भन्दाखेरि this process of finding of derivative is called definition or first principle method। अब यो यही हिसाबमा ठ्याक्क यही प्रोसेस यदि हामी यही प्रोसेसलाई हामी डेरिभेटिभ डिवाई बाई डिएक्स निकाल्यो भने त्यसलाई हामी फर्स्ट प्रिन्सिपल या त डिफिनिसन मेथड भन्छौँ। अब हामी के गर्छौँ भन्दाखेरि त्यही यही फर्स्ट प्रिन्सिपल र डिफिनिसन मेथड चाहिँ हामी युज गरेर होइन हामी चाहिँ एउटा दुईवटा चाहिँ हामी प्रब्लमहरू सोल्भ गर्नेछौँ। अब यहाँ हामी इक्जाम्पलहरू हेर्नेछौँ। भनेपछि पहिलो हाम्रो पहिलो क्वेसन रहेको छ, हामी पहिला अल्जेब्रिक हेर्छौँ होइन, अल्जेब्रिक फङ्सनको हेर्छौँ, त्यसपछि ट्रिग्नोमेट्रिकको, त्यसपछि एक्सपोनेन्सियलको हेर्छौँ, लोगाथर्मिकको हेर्छौँ, धेरै छ होइन। पहिला चाहिँ हामी अल्जेब्रिकको हेरौँ।
From first principle or definition method, definition. हामीसँग एउटा फङ्सन दिएको छ हैन। सपोज y के अरे f x equal to y equal to अब x square हामीसँग एउटा फङ्सन छ। सपोज एउटा फङ्सन दिएको छ। अब यसलाई हामी चाहिँ फर्स्ट प्रिन्सिपल मेथडले चाहिँ हामी यसको चाहिँ सोलुसन गर्छौँ हैन। भनेपछि सोलुसन पहिलो स्टेपमा हाम्रो के थियो भन्दाखेरि हामी स्मल इन्क्रिजमेन्ट बढाउँछौँ हैन। भन्नाले यहाँ हामी के लेख्छौँ भन्दाखेरि delta x and delta y be the small increment of x and y respectively। अब चाहिँ हामी यसमा डेल्टा यक्स र डेल्टा वाई चाहिँ हामी थप्छौँ हैन। भनेपछि y plus delta y equal to अनि यो यक्सको यक्समा मात्र हुन्छ हैन, भन्नाले यक्स प्लस डेल्टा यक्स अनि होल स्क्वायर। यो यक्सको सट्टामा हामी चाहिँ यक्स प्लस डेल्टा यक्स गर्यो, यक्सभित्र जोडिन्छ हैन, यो याद राख्नु होला। यो यक्सभित्र चाहिँ यो डेल्टा यक्स जोडिन्छ अनि स्क्वायर भयो हैन। अब हामी के गर्छ भन्दाखेरि नेक्स्ट स्टेपमा के थियो, हामी डेल्टा वाइले त छोड्छौँ एज it is यतै छोड्छौँ अनि यो वाइले चाहिँ उतापट्टि माइनसमा लान्छौँ हामी, यो वाइ माइनसमा आउँछ हैन र डेल्टा वाइ। अनि यसमा हेर्दाखेरि वाइ भनेको त हाम्रो यक्स स्क्वायर हो हैन। अनि हामी के गर्छौँ भन्दाखेरि वाइको ठाउँमा हामी चाहिँ यक्स स्क्वायर लेख्छौँ हैन। र नेक्स्ट स्टेप भन्दाखेरि अब यसलाई हल्का सिम्प्लिफाई गरौँ पहिला। यो भनेपछि ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा गयो हैन, a square plus two ab plus b square अनि माइनस एक्स स्क्वायर त सधैँ छ हैन। अब हामी के गर्छौँ भन्दाखेरि यहाँ यो काटिन्छ हैन, बाँकी बच्छ हामीसँग डिवाई डेल्टा वाई अनि यता बाँकी बच्छ हामीसँग two x delta x plus delta एक्सको whole square. अब चाहिँ हामी के गर्छौँ, दुवैतिर डेल्टा एक्सले चाहिँ डिभाइड गर्छौँ हैन, divided by delta x। Delta एक्सले चाहिँ हामी दुवैतिर बोथ साइडमा चाहिँ हामी डिभाइड गर्यौँ हैन। अब हामी के गर्छौँ भन्दाखेरि हल्का अझै सिम्प्लिफाई गर्छौँ, del y by delta x। अब यसमा हेर्दाखेरि यसले चाहिँ सेपरेट गर्छौँ हैन, दुवैमा डिभाइड गर्छौँ, two x delta x divided by delta x plus delta एक्सको whole square divided by delta x। यो डेल्टा एक्सले चाहिँ दुवैमा सेपरेट गर्यो हैन, यो काटिन्छ, यसमा नि एउटा काटिन्छ, एउटा बाँकी बच्छ delta y by delta x। यसमा भनेपछि टु एक्स मात्र बाँकी बच्छ र यसमा हेर्दाखेरि हाम्रो डेल्टा एक्स मात्र बाँकी बच्छ। अब हामी के गर्छौँ लास्ट स्टेपमा हामी चाहिँ लिमिट लिन्छौँ हैन, taking delta x tends to 0 भनेपछि हामी दुवै साइडमा चाहिँ लिन्छौँ, बोथ साइड, दुवै साइडमा चाहिँ हामी डेल्टा एक्स चाहिँ delta y by delta x, पहिला यहाँ लिमिट लिन्छौँ, limit delta x tends to 0 अनि यति अनि इक्वल टु, अब यस साइडमा पनि लिमिट लिन्छौँ, limit delta x tends to 0 अनि two x plus delta x छ हामीसँग हैन। अब यति भनेको हाम्रो डिवाई बाई डिएक्स लेख्न सक्छौँ, किनभने लिमिट लिइसक्यो हैन। लिमिट लिइसकेपछि हामी चाहिँ डिवाई बाई डिएक्स लेख्न सक्छौँ र यसमा हेर्दाखेरि डेल्टा एक्सको ठाउँमा हामी 0 पुट गर्छौँ भनेपछि हाम्रो यहाँ 0 राखेपछि त हामीसँग मात्र टु एक्स बाँकी बच्छ हैन। हाम्रो फाइनल एन्सर भनेको यही हो, dy by dx equal to two x। यसलाई नि हामी पामर रुल पनि भन्छौँ हैन। भन्नाले हामीसँग क्वेसन के थियो, y equal to x square हैन। भनेपछि हामीसँग यदि यस्तो फर्ममा छ, ए को पावर एनमा छ भने हामी यसको डेरिभेटिभ भनेपछि हाम्रो एन अनि ए को पावर चाहिँ एन माइनस वान हुन्छ, एन अनि ए को पावर एन माइनस वान हुन्छ। भनेपछि अब यसको यहाँ यसको हेर्दाखेरि अब यसको अब मानौँ न डेरिभेटिभ गर्दाखेरि हाम्रो यो भनेको एन यहाँ बेसमा आउँछ हैन र यक्सको पावर एन माइनस वान हुन्छ भनेपछि टू माइनस वान भनेपछि हाम्रो टू यक्सको पावर वान हुन्छ, यक्सको पावर वान भनेको यक्सै हुन्छ हैन, भनेपछि टु यक्स हुन्छ। यसलाई हामी पामर रुल भन्छौँ हैन। यो पामर रुल याद गर्नु होला एउटा। हामी चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर चाहिँ हामी एउटा क्वेसनको सोल्भ गरिसक्यो हैन। अब चाहिँ हामी नेक्स्ट पनि अर्को चाहिँ क्वेसन सोल्भ गर्छौँ। अर्को चाहिँ हाम्रो क्वेसन के छ भन्दाखेरि next y equal to suppose यक्सको power an छ, पामर रुल यही हो। अब यसमा भन्दाखेरि यसको डाइरेक्ट एन यक्सको पावर एन माइनस वान हुन्छ हैन, तर हामीले फर्स्ट प्रिन्सिपलबाट बनाउनु पर्ने हुन्छ। अब फर्स्ट प्रिन्सिपलको रुल्स के हो भन्दाखेरि पहिला चाहिँ हामी स्मल इन्क्रिजमेन्ट थप्छौँ हैन, delta x and delta y be the small increment of x and y respectively. अब हामी चाहिँ यसमा डेल्टा एक्स र डेल्टा why थप्छौँ, y plus delta y हुन्छ र यसमा भनेपछि एक्स प्लस डेल्टा एक्सको पावर एन हुन्छ हैन। र अब हामी डेल्टा वाइले छोड्छौँ, अब वाइले चाहिँ त्यहाँ गएर माइनसमा राख्छौँ हामी, माइनस why हुन्छ र डेल्टा why यति बच्छ। अब वाइ भनेको हाम्रो यक्सको पावर एन हो हैन, भनेपछि त्यही वाइको ठाउँमा हामी चाहिँ यक्सको पावर एन राख्छौँ हैन। अब हामी के गर्छौँ भन्दाखेरि अब चाहिँ हामी डेल्टा वाइले चाहिँ दुवै साइडमा डिभाइड गर्छौँ, डेल्टा एक्सले चाहिँ डिभाइड गर्छौँ। अब यो साइडमा पनि डेल्टा एक्सले चाहिँ हामी डिभाइड गर्छौँ, डेल्टा एक्स। अब डिभाइडेड यहाँ लेखिदिन्छौँ हामी, divided by delta x both side. अब हामी के गर्छौँ भन्दाखेरि लिमिट लिन्छौँ हैन। लिमिट लिनुभन्दा एकचोटि हामी यसलाई भाँचौँ न राम्ररी, एउटा फर्ममा लानु पर्यो हैन फर्मुलाको। एक्स प्लस डेल्टा एक्सको पावर एन माइनस एक्सको पावर एन। अब तल हामी के गर्छौँ भन्दाखेरि एक्स प्लस डेल्टा एक्स र माइनस चाहिँ एक्स, यो माइनस एक्स र प्लस एक्स आफूले थप्यो होइन, फेरि यो काटिन्छ, डेल्टा एक्स नै बाँकी बच्छ। यो आफूले थपेको यो फर्मुलामा लग्नलाई हामीसँग एउटा फर्मुला छ होइन। पहिला लिमिट लिन्छौँ, एकचोटि लिमिट लिउँ, taking limit delta x tends to 0, limit लिन्छौँ होइन बोथ साइडमा, बोथ साइड। अब हामी चाहिँ लिमिट लिन्छौँ यहाँ delta x tends to 0 र dy by sorry delta x y by delta x, यसमा पनि लिमिट लिन्छौँ, लिमिट। अब यसमा हामी के गर्छौँ भन्दाखेरि x plus delta x tends to x। अब यो लेख्नु भनेको ठ्याक्क delta x equal delta x tends to 0 नै लेख्नु हो भन्ने खोजेको। अब यसमा हेर्दाखेरि फेरि त यो यक्स यक्स काटिन्छ या जो 0 नै बाँकी बच्छ होइन। अब यसो भनौँ न, सपोज यसमा अब दुवै साइडमा चाहिँ हामी के गर्यो भन्दाखेरि यक्स र यक्स चाहिँ थप्यो होइन। त्यस्तै हो, यो भनेको हाम्रो delta x tends to 0 नै हो, त्यति बुझ्नु होला, किनभने यो फेरि यक्स यक्स काटिन्छ, डेल्टा एक्स टेन्स टु यहाँ 0 नै बाँकी बच्छ होइन। अब यो चाहिँ लिमिट लिन्छौँ, x plus delta x power n minus एक्सको power an, तल छ हामीसँग एक्स प्लस डेल्टा एक्स अनि माइनस एक्स। अनि हामीसँग एउटा फर्मुला थियो होइन, फर्मुला म देखाउँछु। फर्मुला हामीसँग के थियो भन्दाखेरि यो यदि हामी limit x tends to a लियो भने, एक्स टेन्स टु ए लियो भन्न खोजेको, यदि एक्स टेन्स टु ए लिन्छौँ भने यसमा ए राख्यो, यसमा पनि ए राख्यो भने 0 0 हुन्छ, 0 बाई 0 फर्म हुन जान्छ होइन। तर हामी लिमिट लिन्छौँ भने हाम्रो एन ए को पावर एन माइनस एन बेसमा आउँछ, यो एन भनेको बेसमा आउँछ र यो ए को पावर एन माइनस वान हुन जान्छ। यही फर्मुला हामी चाहिँ यहाँ एप्लाई गर्छौँ। यहाँ हेर्नुहोस् फर्मुलामा चाहिँ यो गइसकेको छ होइन। यो भनेपछि त हाम्रो डिवाई बाई डिएक्स लेख्न मिल्यो लिमिट लिइसकेपछि। अनि यसमा हेर्दाखेरि हाम्रो अब यति भनेको हाम्रो यक्स टेन्स टु के अरे x plus delta x tends to x हुन गयो होइन। अब भन्नाले यदि यति बराबर हामी यक्स लियो भने, यति बराबर यक्स लियो भने 0 बाई 0 फर्म हुन जान्छ होइन। तर लिमिट लियो भने हाम्रो यो भनेपछि एन यक्सको पावर एन माइनस वान हुन जान्छ। यही हो हाम्रो पामर रुल, याद गर्नु होला। पामर रुलको अर्थ के हो भन्दाखेरि सपोज हामीसँग यदि यस्तो छ यक्सको पावर 5 छ भन्दाखेरि y equal to यक्सको पावर 5 छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि डेरिभेटिभ लिँदाखेरि यो 5 यहाँ बेसमा आउँछ होइन, अनि यक्सको पावर एन माइनस वान भनेपछि 5 माइनस 1 भनेपछि हाम्रो 5 यक्सको पावर 4 हुन जान्छ। यतिको डेरिभेटिभ भनेको हाम्रो यति हुन जान्छ। यही हो पामर रुल, यो याद गर्नु होला होइन। अहिलेलाई त हामी त फर्स्ट प्रिन्सिपलबाट गरिरहेको छौँ होइन, फर्मुला त हामी पछि हेर्छौँ अनि त्यसको त धेरै बाँकी छ होइन। अहिलेलाई हामी यति हेर्छौँ होइन। र एउटा अझै हामी चाहिँ यो हेर्छौँ जुन हाम्रो कन्सट्यान्टवाला छ, कन्सट्यान्टको डेरिभेटिभ भनेको 0 हुन्छ, त्यो पनि फर्स्ट प्रिन्सिपलबाट हेरौँ त्यो कसरी 0 हुन्छ भनेपछि। सपोज हामीसँग एउटा अर्को फङ्सन दिएको छ होइन। फङ्सन के हो भन्दाखेरि suppose fx equal to y equal to हाम्रो कन्सट्यान्ट छ सी छ भनेपछि हाम्रो y equal to C छ। सी भनेको जतिसुकै हुनसक्छ, 5 10 15 20 जति नै हुनसक्छ, कन्स्ट्यान्ट त्यति नै हो जुन चेन्ज हुँदैन होइन, भेरिएबल होइन, यो कन्स्ट्यान्ट हो। अब यसमा हामी चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर यसको चाहिँ डेरिभेटिभ निकाल्छौँ। अब हाम्रो फर्स्ट कन्डिसन के थियो भन्दाखेरि हामी स्मल इन्क्रिजमेन्ट थप्छौँ होइन, delta x and delta y be the small increment होइन। अब हामी थप्छौँ why plus delta y, अनि यता हेर्दाखेरि सी प्लस, अब यसमा डेल्टा यक्स नै थपिन्छ, सपोजको लागि यति भन्छु होइन। र भनेपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँ हाम्रो चाहिँ अब चाहिँ डेल्टा वाइले यति छोड्छौँ होइन, र यो वाइ चाहिँ माथि जान्छ, के अरे माइनसमा जान्छ सी। अब भनौँ न यो भनेको त कुनै नम्बर छ होइन, अब एउटा कन्स्ट्यान्टमा एउटा फेरि कन्स्ट्यान्ट यो नम्बर नै जोड्दाखेरि फेरि त्यो कन्स्ट्यान्ट नै हुन्छ होइन, र यो वाइ चाहिँ माइनसमा जान्छ। अब भनेपछि डेल्टा वाइ अनि यो कन्स्ट्यान्ट माइनस, अनि यो वाइ भनेको त फेरि कन्स्ट्यान्ट नै हो। अब भनेपछि delta y equal to constant by constant zero हुन जान्छ होइन। अब चाहिँ हामी डेल्टा यक्सले चाहिँ हामी डिभाइड गर्छौँ होइन बोथ साइड, भन्नाले delta y by delta x अनि जिरो बाई डेल्टा यक्स, यक्सले चाहिँ दुवैतिर डिभाइड गर्यो होइन। अब यो भनेपछि त हाम्रो जिरो नै हुन गयो होइन, जिरोमा जतिले डिभाइड गर्दा जिरो नै हुन्छ, भनेपछि delta y by delta x भनेपछि हाम्रो जिरो हुन गयो होइन। अब हामी लिमिट लिन्छौँ, limit delta x tends to zero र यो भनेपछि delta y by delta x, अनि यसमा जिरोको त यसमा त लिमिट लिनै पाएन होइन, किनभने डेल्टा यक्स यसमा त सधैँ छैन, अब कहाँ जिरो लिनु होइन। अब भनेपछि हाम्रो अब यहाँ भनेपछि हाम्रो यो भनेको डिवाई बाई डिएक्स लेख्न मिल्छ, यो भनेको जिरो भन्नाले हामी जुनसुकै कन्स्ट्यान्टको हामी यदि डेरिभेटिभ निकाल्यौँ भने त्यो जिरो हुन जान्छ, बट कुनै भेरिएबलसँग जोडेर आउनु परेन होइन। यदि यस्तो आइदियो भने सपोज y equal to 5 छ भने यसको डेरिभेटिभ गऱ्यो भने डिवाई बाई डिएक्स गऱ्यो भने हाम्रो यो जिरो हुन जान्छ। बट यदि यस्तो आइदियो भने y equal to 5 x आइदियो भने हाम्रो यसको डेरिभेटिभ भनेको हाम्रो यो 5 नै हुन्छ, यो एक्स त काटिन्छ होइन, 1 नै हुन्छ, हाम्रो 5 मात्र बाँकी बच्छ। यो 5 कन्स्ट्यान्ट हो तर यो भेरिएबलसँग आएको छ, त्यही भएर यो जिरो भएन होइन। यति बुझ्नु होला। अहिलेलाई यो भिडियोमा यति नै छोड्छु होइन, किनभने भिडियो लङ हुन्छ। अब नेक्स्ट भिडियोमा हामी चाहिँ फर्स्ट प्रिन्सिपल युज गरेर चाहिँ हामी धेरै यसको चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ सोल्युसन गर्नेछौँ। अहिलेलाई यति नै। भिडियो हेर्नुभएकोमा धन्यवाद है।